नपरेका किसानका छोराले लाइक गर्नु, सब्सक्राइब गर्नु, नेताका छोराले डिलिट गर्नु। धन्यवाद।
पैसा दिएर झाँट्न पर्छ।
12 वर्ष काट्न लागेको नानी, यो धान त फेरि 35 वर्ष भइसक्यो।
हजुर,
मैले सर मान्दिनँ है।
ल ल
यहाँ गाउँछु भने है।
ल ल,
आउनु ठुलो पाटो कि बाख्रो पाल्नु।
म आएको छु धान काट्न, तर यहाँ धान सकिन लागेको छ काटेर। मेरो लेट इन्ट्री हो। सबजना व्यस्त काट्नमा, मैले पनि काट्नु पर्यो।
आयो मिति 2081 साल 7 महिना 26 गते यो धाइरिङको ठुलो गरो दलेगरोमा हामी धान काट्न लागिरहेका छौँ। यो भ्लगलाई मन परेकाले सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। मन नपरेका किसानका छोराले लाइक गर्नु, सब्सक्राइब गर्नु, नेताका छोराले डिलिट गर्नु। धन्यवाद।
हिजो मम्मीले मैले आलु काटेको मात्र आएको भन्नुहुन्छ, धान काटेको आउँछ।
जानी बसेर आलु काटेको मात्रै आएको क्या मैले त।
हेर्नुभयो?
त्यही भएर हजुरको माग बढी छ।
त्यसो आज धान काटेको भ्लगमा चाहिँ के गरेको, आज फेरि काटेको काटेको मात्रै आउने ल, धान काटेको मात्रै। आलु रोपेको नि आइथ्यो त हजुरको?
आलु रोपेको नि आएको नि त, तर धेरै आलु काटेकै आएको।
अब काट्नु हजुर थिएन, धानै सुकेको छैन, त्यसै काट्ने यहाँ सक्ने पैसा दिएर झाँट्न पर्छ।
पैसा दिएर काट्ने होइन,
ल, कस्तो भइरहेछ हजुरलाई? सबै लगाइरहेछ।
गर्मी भइरहेछ।
यतिजना छन् सबै खेताला भनौँ।
हाम्रो सानो सानो दिदीलाई देखाइदियो हो नि त।
ए तपाईँले आलु काटे मात्रै भन्नुभयो, अब धान काटेको नि देखाइदिएको अरे है। यता हुनुहुन्छ दुईजना हुनुहुन्छ यता। ल सबैले सब्सक्राइब गर्नु है।
मलाई चाहिँ एकदम थकाइ लागेर मैले चाहिँ मोबाइल समातेँ, उहाँहरू चाहिँ काट्दै हुनुहुन्छ। ल कत्रो ठुलो गरा छ यहाँ फेरि होइन, धान फेरि हेर न। म त ढले ढले यता नि ढले उता नि ढले यस्तो छ। लाग्यो भाइले
अब सकिन्छ भाइ। सबैलाई धन्यवाद छ। 11 11:15 बजीसम्म धान काट्नुहुने सबैलाई बिन्ती नमस्कार।
भ्लग त उहाँले गराउनु पर्ने जस्तो रहेछ।
हामी यो सब काटेको भएर अब दिउँसो 1 बजी यहाँ आउने,
1 बजीबाट स्टार्ट गर्ने हो।
खाना खाने ब्रेक
हो। ल ल एउटा काटेर देखाउँ न त। ल उहाँले काटेको देखाइदिन्छु। ल काट्नु काट्नु। मुठा हेर्नु न, मुठा कत्रो ठुलो बनाउनुहुन्छ क्या फेरि। यिनीहरू सबजनाले ठुलो ठुलो मुठा बनाउँछ, मैले यत्रो बनाउँछु। उहाँको देखाउनु पऱ्यो अब।
बुढाबुढी।
ए उहाँ बुढाबुढी हो। ओहो ल न, इन्ट्रोडक्सन दिन पऱ्यो नि त। अनि
नमस्कार, म भाग्य नेपाली।
म भाग्य नेपालीको भाइ।
म भाग्य नेपालीको भए असल नेपाली। आज यहाँ धान काट्न आएको छु।
हामी कान्छा कान्छीहरू चाहिँ यहाँ ठग्न आएको। अङ्कलको स्किल देखाउन पर्यो ल।
हजुर,
हजुरले कसरी काट्नुहुन्छ देखाउन पर्यो।
के म त यसरी यसरी हो धान काट्न लागेको चाहिँ नि 35 वर्ष भयो नि,
अङ्कल त प्रो हुनुहुन्छ फेरि। ओहो ल
12 वर्ष काट्न लागेको नानी।
हजुर।
यो धान त फेरि 35 वर्ष भइसक्यो। धान त यसरी काट्नु।
ल हजुरको त एज थाहा भइहाल्यो त यहाँ।
हजुर, म जम्मा 2 मुरी छपाती हो नानी, 2 मुरी छ, 2 बिसे छ।
ओहो ल
भइहाल्यो।
अँ हो हो बा 46।
यहाँ चाहिँ हाम्रो सिनियर सिटिजन निरक्षणको लागि आउनुभयो।
काटा काटा सर, काटा असल।
ल अब हामीले काट्न स्टार्ट गर्नुपर्छ, भ्लग गरेर बसेर नि हुँदैन फेरि यहाँ।
यताउता तानिसक्नुभयो सर्ट।
एउटा सोलक हाल्नु आउँछ क्या मोबाइलमा, सोलक हाल्नु क्या एउटा।
ल
ल
यहाँ आउनु, यहाँ यहाँ।
हेर।
विद्यार्थीका पाँचवटा लक्षण हुन्छन् रे।
हजुर
पाँचवटा लक्षण के के भने
हजुर।
काक चेष्ट बको ध्यान स्वानन्द शुद्धमानस अल्पहारी गृह त्यागी विद्यार्थी पञ्च लक्षणम।
यो नेपालीमै मुठाहरू
काक चेष्टा भनेको के हो भने काक चेष्टा भनेको कागको जस्तो चेष्टा गर्ने, बको ध्यान भनेको बकुल्ला जस्तो ध्यान, स्वान निन्द्रा भनेको कुकुरको निन्द्रा, निया चाहिँ चे अरू जरक्क उठ्छ
केही खासा हो
उठ्ने स्वानन्द अल्प काक चेष्टा स्वानन्द। अल्पाहारी भनेको थोरै हल्का हल्का अरे खाने रे, कोची कोची नै खाने, हल्का हल्का खान नि अगाउनु नि पऱ्यो, तर हल्का हल्का अल्पाहारी गृह त्यागी।
अब म
गृह त्यागी भनेको अब पढ्न लागेको छ घर के भयो कसो भयो, उहाँको फोटो बिग्रियो कि के हो कसो भयो के अरे कसो अरे जानले आमा बाले अब भयो काका घर जान परिवारले हो त्यो सम्झ्यो भने पढ्नु आउन्न रे। काको जेठो भगवान् अल्पाहारी क्रिया विद्यार्थी पञ्चलक्षणम। यति पाँचवटा लक्षण विद्यार्थीका भयो भने पढ्छन् नत्र पढ्दैनन् भन्ने यो कथा यहाँसम्म विस्तार।
पढ्नु।
प्राणेषु व्यासस्य वचनोदयम परोपकार पुण्याय पापाय परिविधानम। यो श्लोकहरू हो, सबै पुराणको श्लोक हो यो। गिरिया हुने के गिरियामा हो बेद है।
पहिला पहिलाका धान काट्दाखेरि धान उस गर्दाखेरि गाउँथे त्यही गीत।
ए ए ल ल त नि है, मैले सर मान्दिनँ है, यहाँ गाउँछु भने है।
ल ल ल ल,
ए हेर राम्रो गीत आउने भनेको अरे।
गाउनु न गाउनु छिटो।
पातलो छ पानी निर्माया जता गयो उतै थोमा पनि निर्माया सिसा झल्कने यो कुरो
पातलो छ पनि जस्तो माया उतै छु म पनि।
निर्माया सिसा झल्कने यो कुरा साँचो हो निर्माया होइन खेलपानी। ऐ हो के अरे लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायाले।
ना
बाएको डोरो बाएको डोरो डोरो थियो मन भयो एगोरो नरौ मायाले।
अब यता लेखा यता।
ल उता उता।
नमस्कार, 2000 मिति 2081 साल 7 महिना 26 गते यो जलजला साथ धाइरिङको दलेगर भन्नेमा धान काट्ने सम्पूर्णलाई हार्दिक नमस्कार। म दुईटा टुक्का जस्ता श्लोकहरू हाल्न गइरहेको छु। कि कमाउनु ठुलो पाटो, कि बाख्रो पाल्नु बाख्रो पाटो, कि लामो के अरे हिँड्नु लामो बाटो भन्ने बुढा पुरानाको आखान जस्तै यो ठुलो पाटो कमाएपछि खान पुग्छ, लामो बाटो हिँडेपछि केही प्रगति हुन्छ, बाख्रा बाटो कमाएपछि कमाइ नाना चाचा हुन्छ भन्ने चाहिँ एउटा श्लोक भयो।
ठुलो पाता यस्तो कुहियो रान्ने हुन्छ।
हुनसक्छ भन्ने कुरा हो। र अर्को कुरा अब पुरानो गीत गाउने भने छन्, हिमालयको पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी चोरी लाको माया कसैलाई नभनिदिनु होला, कान्छा थापा रुमाल पार पोको बाँध बलियो, कान्छी थापा रुमाल पार पोको बाँध बलियो। हे तुम्रो नानी लाउरे दाइको ओ खुट्टा आसी भन्दा बाङ्गे, आसी भन्दा बाङ्गे, नारायण आसी भन्दा बाङ्गे, ए धानको वाला लरी लरी देशै रमाइलो नारायण, धानको वाला लरी लरी त्यसै रमाइलो नारायण, धानको वाला लरी लरी त्यसै रमाइलो नारायण, ए धानको वाला
गीत सुनेर कस्तो लाग्यो तपाईँलाई?
रमाइलो, एकदम रमाइलो छ यहाँ, रमाइलो हुँदैछ।
लरी लरी त्यसै रमाइलो।
यत्रो गह्रो भ्याएर अब भात छान्न जाने पालो आयो बल्ल।